जनताको घरपिँढीमा बास बस्दै। श्यामशिलाको रहरिलो पाखामा आइपुगेका थियौँ। नागी फाटिलो र हरियो थियो। झोलाको सिरानी बनायो रामेश पल्तियो छातीमा आकाश थापेर। एकछिन सुस्तायो आँखा चिम्लेर। त्यसपछि सुतेको सुतै सिगरेट पिउन थाल्यो उप्पर खुट्टी लाएर फुर फुर। म आफू आएको ठाडो उकालोलाई हेरिरहेको थिएँ। मध्य दिन त्यसमाथि चर्को घाममा नाक ठोकिने उकालो चढ्नु साह्रै गाह्रो काम हो। रामेशको सिगरेट पियाइले यही भनिरहेको जस्तो लाग्यो मलाई। मैले एकपल्ट भोजपुर बजारलाई हेरेँ। त्यो उड्न लागेको हवाई जहाज जस्तै थियो। मैले बजार नजिकैको आफ्नो घरलाई औँलाएँ। रामेशलाई बारीको डिलको अल्गो लाकुडीको बोट पनि देखाएँ। सानोमा म त्यसका हाँगाहरूमा चढेर भन्थेँ, म उड्छु। तेरा पखेटा छैनन् क्यारे दिदी भन्नुहुन्थ्यो। आम्मै, हाम्रो दिदी त अन्धी हुनुभएछ, मेरा राम्रा पखेटा देख्नुहुन्न? म दिदीलाई झिस्क्याउँदै भन्थेँ, मानौ मेरा पखेटा त छन् तर दिदी चाहिँ साँच्चै अन्धी हुनुहुन्छ र देख्न सक्नुहुन्न। दिदीलाई मेरो त्यस भनाइले खास कुनै असर पार्दैन थियो। उहाँ एकदमै स्वाभाविक तर गम्भीर रूपमा कता कता आफैभित्र हराए झैँ गरी भन्नुहुन्थ्यो, हो भाइ, म तेरा पखेटा देख्दिनँ, म अन्धी छु क्यारे, तर ठुलो भएपछि पनि त मलाई भेट्न आइरहिस् भने म तेरा पखेटाहरू रहेछन् भनेर पत्याउला। मेरी दिदी बिहे गरेर टाढा गाउँमा गइसक्नु भएको थियो। वर्षौँ भइसकेको थियो उहाँसँग मेरो भेट नभएको। अहिले हामी बसेको नागीबाट दिदीको गाउँ पनि देखिन्थ्यो, तर दिदीले भन्नुभयो जस्तै मसँग पखेटा थिएनन्। दिदीलाई भेट्न जान सकेको थिएन। चरी हुन रहर गर्ने मेरो मन भने अहिले पनि उस्तै थियो। फरक के थियो भने त्यो बेला म लाकुरीका बेग्ला बेग्लै हाँगाहरूमा चढ्थेँ र चरी हुने आफ्नो रहर पुरा गर्थेँ। अहिले चाहिँ गीत गाउँदै भिन्दा भिन्दै गाउँहरूमा डुल्छु र आफ्नो रहर पुरा गर्छु। हाम्रो बारे पीठपछि कुनियतपूर्वक नाना भाँतीका हल्ला फिजाउँथे सचेत फटाहरू। महिनाको 900-900 खान्छन् यिनीहरू। जहाँ जान्छन् त्यहाँ अघिबाट नै यिनीहरूका लागि सबै परिबन्ध भइसकेको हुन्छ। वास्तवमा एकातिर जनताको पङ्क्ति थियो भने अर्कातिर जनशत्रुहरूको। हामी जनताको पङ्क्तिमा उभिएका थियौँ। सत्य, न्याय र समानताको गीत गाउन हामीलाई गौरव लाग्थ्यो। असह्य अन्याय र अत्याचारको विरोधमा गर्जनु हामी आफ्नो कर्तव्य ठान्थ्यौँ। हाम्रा यस्ता गीत सुनेर कामदार गरिब जनता साँच्चै आफ्नै लालाबालालाई जस्तै स्नेह र विवेकी व्यवहार गर्थे। हाम्रो भोक प्यास र थकाइको वास्ता राख्थे। त्यसैले जनताको माझमा हामीलाई सुख सुविधा दुवै थियो। अहिले सम्झन्छु र म आफैलाई रौँ रौँ लाग्छु। ओहो, कस्तो माया गर्थे हामीलाई हाम्रै जस्तो मुटु भएका साथीहरू, ती रसिला आँखाहरू, ती साहसी मुटुहरू, ती न्याना आत्मीयताहरू, तिनीहरूले नै त हामीलाई जोगाएका थिए। जब कुनै गाह्रो साह्रो स्थिति हामीमाथि आइपर्थ्यो, हाम्रा साथीहरू हाम्रा लागि सबैभन्दा बढी चिन्तित र उत्सुक देखिन्थे। हामी उनीहरूको अनुहारमा एउटै कुरो स्पष्टसँग पढ्न सक्थ्यौँ, भन, कुनै दुःख र समस्या छ भने भन, तिमीहरूलाई सहयोग गर्न पाउँदा हामीलाई धेरै खुसी र आनन्द लाग्छ। अस्ति ठुलो साँझ परिसकेको थियो। मैनटोल र लालटिन बालेर भोजपुर बजारको प्रत्येक घरले सडकलाई हेर्न थालिसकेको थियो। रामेश र म साथीहरूसँग घुमेर घर फर्कन लागेका थियौँ। अचानक साथीहरूले हामीलाई रोकेर चिया दोकानमा लगे। चिया खाइसकेपछि साथीहरूको माझबाट जय भन्ने एकजना दुब्लो पातलो अग्लो साथीले हामीलाई अलि एकान्तमा लगेर स्नेहले लफ्रक्क भिज्दै नम्रतापूर्वक सानो स्वरमा भने, लाग्छ हामीले तपाईँहरूलाई धेरै सहयोग गरौँ, ठुल्ठुलो सहयोग गरौँ, तर हामीसँग ठुलो सहयोग गर्ने क्षमता छैन। तर तपाईँहरूले चैनपुर जानै पर्छ, त्यहाँका जनतालाई आफ्ना गीत सुनाउनै पर्छ। तपाईँहरूलाई बाटो खर्च भनेर हामीले अलिकति पैसा जुटाएका छौँ, यो लिनुहोस्। अँध्यारो भइसकेको थियो। एकअर्काको अनुहार प्रष्टसँग देखिन छाडिसकेको थियो, तर हात समातेर साथीले केही नोट हाम्रो हातमा राखिदिए। हामीले केही बोलेनौँ प्रत्युत्तरमा। हामीले केही भन्न सकेनौँ। हाम्रो घाँटीमा गाँठो परेको थियो, कण्ठ रोकिएको थियो। चैनपुर जान कति रहर गरेर बसे पनि खर्च नपाएर किक्रिक्क परेका हामीलाई त्यो सहयोग धेरै ठुलो थियो। हामी त्यो बेला साथीलाई अँगालो हालेर रुन चाहन्थ्यौँ, तर हामीले त्यसो गरेनौँ। नयाँ ठाउँमा नयाँ उत्साह लिएर नयाँ साथीहरूलाई भेट्न पाउने खुसीले एकातिर हाम्रो मन दङ्ग थियो भने अर्कातिर आफ्ना प्यारा साथीहरूसँग बिदा भएर जानुपर्ने कुराले हाम्रो हृदय बोझिल भएको थियो। हाँसो र आँसुको नदी पोखेर हामी राति घरतिर लाग्यौँ। हामीसँग चैनपुरसम्म पुग्ने र त्यहाँ 3-4 दिनसम्म बसेर फर्कने खर्च थियो। हामी चैनपुरबाटै फर्कन्छौँ भन्ने कुरा सोच्नु पर्दा दिक्क पनि लाग्थ्यो। हामी अझ अगाडि जान चाहन्थ्यौँ, तर हामीसँग मनग्गे पैसा थिएन। हामीले भाउजूले हालिदिएको खाजा खायौँ। खाजा खाइसकेपछि अरू बढी अलमल गर्ने विचार गरेनौँ। हामी उठ्यौँ र अगाडि बढ्यौँ। हाम्रा आँखाबाट भोजपुर बजार र वरिपरिका डाँडा पर्वत अझै ओझेल परे। त्यहाँको सानो आकाश पनि ओझेल पर्यो। के ती हाम्रा सम्झनाबाट पनि ओझेल परेर? होइन, त्यहाँको सानो आकाश, हवाईजहाज जस्तो भोजपुर बजार, टक्सार वरिपरिका गाउँ र गाउँले, हाम्रा साथी, तिनीहरूसँग बिताएका सुन्दर क्षणहरू, हामी भनेपछि हिरिक्कै हुने ससाना भाइहरू, सबैको सम्झना हामीलाई बरोबर आइरहेको थियो। श्यामशिलाको तेर्सो सुथुनीको लहरा जस्तै थियो। हेर्दा सपक्क मिलेको थोरै, तर हिँड्दा कहिल्यै नसिदिने, कहिल्यै चलाखीपूर्वक नगुल्चिने गरी नगुल्झिने जुल्तिने गरी खुम्च्याएर राखेको धागो जस्तै अथवा जति तान्यो उति तन्किने रबर जस्तै। बाटो छेउछाउमा ससाना रातो माटोले पोटेका घरहरू, ढुङ्गेधारा, फाँटिलो नागी, सागबारी, लामाहरूले कुदेका चौतारी सबै साँच्चै सफा र आकर्षक थिए। धारा पारी रामेशले ओखलढुङ्गाको भूमि सुधारमा काम गर्ने खरदार साथीलाई भेट्यो र एकछिन कुराकानी गर्यो। मलाई चाहिँ यही बेला यात्रालाई धन्यवाद दिन मन लाग्यो। धन्य होस् यात्रा, त पनि कस कसलाई सम्झाउँछस्, को कोसँग कुराकानी गराउँछस् र के के जानकारी गराउँछस्, उदेक लाग्छ। छिन्तालुङको पहिरोलाई कुहिरोले दम्म ढाकेको थियो। कुहिरो पानी बोकेको चिसो र गह्रौँ थियो। तल तल नुहेर हिँडिरहेको थियो। चित्रै चित्रा परेका लुगा लगाएको एक हुल लेकाली गोठाला केटाहरू घाँसका भारी छेउमा बिसाएर बाटोको दाहिनेपट्टि चुपचाप उभिएको काठको फलैँचामा बसिरहेका थिए। गोठाला केटाहरू छक्क परे हामीले फलैँचामा बसेर गीत गाएको सुनेर। उनीहरूले हाम्रा बाजातिर औँल्याएर यो के हो दाई भनेर सोधे। प्रत्युत्तरमा हामीले खोलबाट बाजा निकालेर बजाउँदै गीत सुनाइदियौँ। यसरी भन्ने बित्तिकै खुरुक्क मान्ने, कुरालाई सम्झाइ सम्झाइ बुझाइ बुझाइ गीत सुनाउने। यसो हेर्दा स्कुलका केटाकेटी पढाउने मास्टर जस्ता, कता कता गाउँ गाउँ डुल्ने गाइने जस्ता मान्छे भेट्दा बिचरा गोठाला भाइहरू साँच्चै छक्क परेका थिए। गीत गाउँदा गाउँदै हामी आएकै बाटोबाट अथवा भनौँ भोजपुरतिरबाट चार पाँचजना मान्छे आइपुगेर टक्क अरिएर गीत सुन्न थाले। गीत सकिएपछि उनीहरूले हाम्रो बारेमा साधारण सोधपुछ गरे। भोजपुरबाट आजै हिँडेको, आज चम्फेमा बास बस्ने कुरा मात्र हाम्रो मुखबाट के झरेको थियो। उनीहरूले कस्तो कस्तो रिसाए जस्तो, माया गरे जस्तो गरेर कर्किँदै भन्न थाले, ल हुन्न आज चम्फेको बास, आजको बास तिवारी भन्ज्याङ। यस्ता मान्छे हाम्रा घर दैलोमा आइपुग्दा हामी त्यसै छोड्छौँ? यस्ता राम्रा गीतहरू हाम्रा गाउँघरका मान्छेलाई सुनाउनु पर्दैन? उनीहरूले दक्षिणतिरको लामो डाँडालाई देखाउँदै भन्न थाले, ऊ त्यही हो तिवारी भन्ज्याङ। त्यहाँबाट 1.5-2 घन्टा हिँडेपछि बास बस्ने ट्याममा ठिक्क पुगिन्छ। दसैँको मुख पर्यो, खानेकुरा पनि प्रशस्तै छ। लु लु नानीहरू, सधैँ यस्तो चानस कहाँ मिल्छ, सधैँ यस्तो चानस कहाँ मिल्छ। हामी हिँडेका थियौँ पूर्वतिर, उनीहरू दक्षिणतिर लान खोज्थे। नचिनेको नजानेको ठाउँ, हामीलाई अप्ठ्यारो परिरहेको थियो। हामीले चम्फेतिर जाने बरु पछि फिर्दा त्यता निस्कने कुरा गऱ्यौँ। केही नलाएपछि उनीहरू बाटो लागे। टाढा पुग्दासम्म पनि उनीहरू हामीलाई दुखित अनुहारले हेरिरहेका थिए। उनीहरूको मौन भाषाले भन्थ्यो, मुखको घाँस पेटमा पुग्न पाएन, अब भेट मुस्किलै छ। साँच्चै हामी उनीहरूको गाउँ भएर फर्कन पाएनौँ। त्यो दुःख मलाई अहिले पनि छ। हामी जति जति अगाडि बढ्थ्यौँ त्यति त्यति फर्किएर उनीहरू हामीतिर हेर्थे। जब उनीहरू टक्क अडिएर हामीतिर झिम्म आँखा नगरी हेरिरहन्थे, हामी बिदाईका स्नेही हातहरू हल्लाउँथ्यौँ र बिस्तारै अगाडि बढ्थ्यौँ। बिचरा तिनीहरूको हेराइ आफ्नो बाछालाई कसैले जबरजस्ती तानेर लैजाँदा ड्वाँ ड्वाँ गरेर कराउने गाईको जस्तै माया लाग्दो र मुटु छुने खालको थियो। घाम डाँडाबाट चिप्लेर गयो। कुखुरीले आफ्ना चिङ्नाहरूलाई पखेटाले छोपे जस्तै साँझले छोप्यो खेत, गाउँ, पाखा र जङ्गललाई। हामी चम्फे पुग्न हतारिरहेका थियौँ। 20-25वटा घरहरू, हात लाग्ने टहराहरू, बरको ठुलो रुख, चारैतिर पर्वतका श्रृङ्खलाहरू जोडिएर बनेको साह्रै रमाइलो लाग्ने गोल क्षितिज। पहिलोपल्ट आउने वा दोहोऱ्याइ तेह्राइ आउने सबैलाई छुन्छ चम्फेले। म धेरैपल्ट आएँ चम्फेमा, तर जुन बेला आउँदा पनि मलाई यो ठाउँ पहिलोपल्ट आए जस्तो नौलो र रमाइलो लाग्थ्यो। यसो भनेर यो ठाउँ बिरानो भन्ने नसम्झनुहोस्, यो ज्यादै आत्मीय र प्यारो छ। चम्फेको सेरोफेरोमा एकपल्ट पहिला म पनि गिटार लिएर गीत गाउँदै यात्रा गरेको थिएँ। त्यति बेला म एक्लै थिएँ। बाटाको एउटा फलैँचामा मैले त्यसरी नै केही राइनी बहिनीहरूलाई गीत सुनाएको थिएँ। बजम फुलको ठुङ्गा ढल्क्यो जीवन। गीत सुनेर बहिनीहरू मेरो बारे धेरै कुरा बुझ्न उत्सुक थिए। मैले भनेको थिएँ, म र मेरो साथी काठमाडौँमा बस्छौँ, हामी दुवै गीत गाउँछौँ। अहिले गाएको गीत उसले जम्मा गरेको हलेसीको लोकगीत हो। यसपालि उसलाई आउन मिलेन। एकजना राइनी बहिनीले तुनामा बाँधेको बाँसको बिनायो फुर्तीसँग निकालेर मेरा हातमा राखिदिँदै भनिन्, लौ दाजु, तपाईँको साथीलाई हाम्रो चिनो लगिदिनुहोस्। त्यो उपहारपछि मैले काठमाडौँमा सबै घटना बेली विस्तार लाएर रामेशको हातमा राखिदिएँ। गम्भीर हुँदै त्यस उपहारलाई सगर्व हातमा लिएर उसले भनेको थियो, मञ्जुल, यो उपहार मेरा लागि साँच्चै अमूल्य छ। हामी एउटा घरमा बास बस्ने निदो गरेपछि चियाको तिर्सनाले चिया पसल खोज्दै हिँड्यौँ। एउटा चिया पसल अगाडि आइपुगेपछि हामीलाई कसैले टुलु टुलु हेरिरहेछ भन्ने चाल पायौँ। हामीलाई एकोहोरो हेरिरहने ती एक जोडी आँखा हामी पसल नजिकै पुग्ने बित्तिकै एक्कासी खुसीले कराए, ओहो, अस्ति नै गीत गाउने दाजु आउनुभएछ। चिया छ बहिनी? मैले सोधेँ। छ छ दाजु, बस्नुहोस्। यो बहिनी पहिलोपल्ट म चम्फे आउँदा आमाको काखमा बसेर रुँदै थिए। दोस्रोपल्ट आउँदा मेरो गीतमा नाचेकी थिए। अहिले तरुनी भएछ। लाज मान्छे र किफायत गरी गरी कुरा गर्छे। पाठकहरू, तपाईँहरू जान्न चाहनुहुन्छ होला त्यति पहिलेदेखि म यहाँ किन बारम्बार आइरहन्थेँ भनेर। म स्कुल पढ्दा मेरो ठुलो दाजु चैनपुरको ठुलो चैनपुरको औलो उन्मूलन अफिसमा काम गर्नुहुन्थ्यो। दाजुलाई भेट्न म बराबर भोजपुरबाट चैनपुर गइरहन्थेँ। चम्फे बजार बाटोमा पर्थ्यो। बहिनीको घरमा मिठो चिया खाएर हामी बास बस्न टुङ्गो गरिएको घरतिर लाग्यौँ। हामी बास बस्ने घरको माथिल्लो तल्लामा घरपति दाईले हाम्रो निम्ति सुत्ने व्यवस्था मिलाइदिनु भयो। हामीले झोला र गिटार तलबाट माथि कोठामा सार्यौँ। कोठाको भित्तामा लेनिनको ठूलो फोटो टाँसिएको रहेछ। मैले नचिनेको जस्तो गरेर घरपति दाईलाई सोधेँ, यो को हो दाई? घरपति दाईले चिनेरै टाँसेको हो वा नचिनिकन टाँसेको हो, यो कुरो म जान्न चाहन्थेँ। मैले उत्सुक भएर स्वाभाविक अभिनय साथ यो प्रश्न सोधेको थिएँ। ए, चिन्नुहुन्न? दाईले हामीलाई सोध्नुभयो। अँ, चिनेको छैन। रामेशले पनि घरपति दाईलाई मैले जस्तै कुरा चाहिरहेछ भन्ने उसको सोझो खाले जवाफबाट बुझेर मलाई असाध्यै खुसी लाग्यो। साँच्चै चिन्नुहुन्न कि? अह, चिन्दैनौ। यो उत्तर दिँदा मैले फेरि एकपटक रामेशतिर हेरेँ। ऊ ढुङ्गा जस्तै निश्चल थियो। उहाँ हुनुहुन्छ लेनिन। घरपति दाईको स्वरमा निकै जोस र दृढता थियो। उहाँले नै रुसलाई जारशाहीको पन्जाबाट मुक्त पार्नुभयो र संसारभरिका मान्छेलाई के कुरा देखाइदिनु भयो भने असत्य र अन्याय विरुद्ध सत्य र न्यायको जित हुन्छ। संसारमा काम चोरी खाने र काम गरी खानेको लडाइँमा अन्त्यमा काम गरी खानेकै जित हुन्छ। एक दिन गरिबको पनि पालो आउँछ, गरिबको जित अवश्य हुन्छ हुन्छ। बुढा लेनिन यसरी उभिरहनु भएको थियो मानौ उहाँ हाम्रो कुरा ध्यान दिएर सुनिरहनु भएको छ। हामीले गीत गाउन थाल्यौँ। वरपरका छरछिमेकी कोठामा जम्मा भएका थिए। हाम्रा गीत सुन्दै जाँदा श्रोता कहिले छक्क पर्थे, कहिले करुणाले फत्रक्क गल्थे र रुन्थे, कहिले समाजका शत्रुहरूसँग क्रुद्ध भएर बदलाको भावनाले प्रेरित हुँदै इखिन्थे। हामी जानेरै बुझेरै गीत र भूमिकाबाट श्रोतालाई जनताले पाइरहेको कारुणिक र अमानुषिक दुःखको चित्रण प्रस्तुत गर्थ्यौँ र पछि त्यस्ता खुखार आतताईसँग जुझ्नुपर्ने कुराको बोध गराउँथ्यौँ। साँच्चै अत्याचारको दर्दनाक चित्र देखेपछि नै मान्छे शत्रुमाथि झम्टन पुग्छ। हामी मान्छेलाई रुवाउन र रिसले थरथरी कपाउन चाहन्थ्यौँ। निकै एउटा गीत सुनिसकेपछि लामो सास फेरेर घरपति दाईले लेनिनलाई हेर्नुभयो, त्यसपछि हामीलाई। उहाँको मुखाकृतिले हामीलाई खालि एउटै प्रश्न गरिरहेको थियो, लेनिनलाई चिन्दिनँ भनेर मलाई किन तातेको? निकै बेरसँग कुरा गरेर बसिरह्यौँ। घरका मान्छेहरूले हामीलाई निकै माया गरे। त्यति बेर एउटै कुरा मेरो दिमागमा खेलिरहेको थियो, महान मान्छे मरेर गए पनि उनीहरू आफ्ना काम र वचनमा बाँचिरहेका हुन्छन् र दुनियाँका मान्छेलाई स्नेह र समझदारीपूर्वक बाँच्न सिकाइरहेका हुन्छन्। त्यस रात हामी लेनिनको न्यानो काखमा सुत्यौँ। भोलिपल्ट बिहानै घरपति भाउजूले चिया बनाइदिनु भयो। चिया पिइसकेपछि हामीले घरपति दाई भाउजूसँग बिदा माग्यौँ र अगाडि बढ्यौँ। ओह्रालोमा बिहानको कलिलो घाम र चिसो बतास पनि हामीसँगै हिँडे। अरुणको बगरमा आफूले नै टेकेका पाइलाका धेरै छापहरूको लामो जुलुस पछि लाएर हामी एक नासले अगाडि बढी नै रह्यौँ, कहिले गीतका लयहरू सुसेल्दै, कहिले गाउँदै कराउँदै। डुङ्गा तर्ने घाट तल सरेको रहेछ, त्यसैले हामीले लामो बगर यसरी नै काट्नु पर्यो। कोशी तरेपछि किनारमा बसेर खाजा खानुपर्ने रहेछ, तर तालुमाथि चर्किरहेको घामले हामीलाई त्यहाँ बसेर खाजा खाने अनुमति दिएन। बगरको लामो बाटो पार गरेर उकालोको फेदीको कुनै रुखको सियालमा आनन्दले बसेर खाजा खाउँ भनेर हाम्रो भोकले हामीलाई अर्डर दियो। भोक लागेका बेला रुखको सियाल मुनि बसेर चर्कदै गरेको घामलाई लोभ्याई लोभ्याई कसैले स्नेहपूर्वक बनाइदिएको खाजा खानु साह्रै आनन्दको कुरा हो। तर खाजा खाइसकेपछि जब पानीको प्यास लाग्छ र नजिकै पानी पाइँदैन, फेरि त्यही अरुण कोशीमा पानी पिउन लुरु लुरु फर्किनुपर्छ। थत्तेरिका, त्यो जस्तो नमजाको कुरा केही होइन। खाजा खाएर हामी बिस्तारै उकालो लाग्यौँ। अघि मलाई देखाई देखाई खाजा खाएको थिइनँ भन्दै घामले दागा धर्न थालेको थियो। निलो आकाशमा अभ्रकका चोइटा जस्ता ताता बादलका पहाडहरूलाई औँला ठड्याउँदै घाम हामी सँगसँगै उकालो चढिरहेको थियो। मौका पाउन साथ खतरनाक चालले घातक हमला गर्ने सुरमा थियो ऊ। पानी चौतारी केही पनि नपाइने रातमाटोको रुगरुगे डाँडा आइपुग्यो। यही मौका पारेर बोले धावा सूर्यनारायणले। पाइला मुनिबाट रातो माटो र ढुङ्गा तातिएर असह्य तातो राप छुटिरहेथ्यो भने माथिबाट सूर्यनारायणले भस्मै पारुला जस्तै आगोको पुङ्रो खनाइरहेथे। सासै बन्द होला जस्तो, भन्न रिङ्गटा लागेर भ्वाक्कै लडिएला जस्तो, रगतै छाडेर भुइँमा पछारिएला जस्तो हुन थाल्यो। उहिले भीमसेनलाई पनि यस्तै मध्य घाममा यो उकालो चढ्दा ज्यादै कष्ट भएको थियो रे। मैले उकालो चढ्दा पहिला पहिला साथीहरूले भनेको लोककथा सम्झेर रामेशलाई सुनाएँ। भीमसेनलाई त चर्को परेको हामीलाई किन नपरोस्, उकालोलाई धारे हात लाएर रामेशले भन्यो। तरतरी पसिना काट्दै खुइ खुइ गर्दै कछुवाको चालमा हामी उकालो उक्लिरह्यौँ। बल्ल बल्ल एउटा सानो पिपले चौतारी देखा पऱ्यो। तर के गर्नु र, नयाँ सडकको जुद्ध शमशेरको शालिग जस्तै क्रूर थियो त्यो पिपलको बोट। उहिले राणाहरूले जनताको रगत र पसिना मिठो मानी मानी चुस्दा धेरै लामो समयसम्म नेपाली जनताले ती आतताईलाई केही गर्न असमर्थ भए जस्तै हावाले पिपलको एक दुईवटा पात पनि हलाउन सकेको थिएन। कस्तो पापी महिना, कस्तो अपराधी काम, तेरी मानी। जस्तो सुकै क्रूर शासनमा पनि एउटा यस्तो शक्ति भित्रभित्रै दगुरिरहेको हुन्छ जसले झिल्को भए पनि सारा जङ्गलभरि डढेलो लगाउन सक्छ।
त्यो बहुत शक्तिशाली हुन्छ, शहीद र शहीदको आत्मा जस्तो, ठिक त्यस्तै शक्तिशाली तर मसिनो गोली धागोको त्यान्द्रो जस्तै एक मुठी पातलो हावाको झोका सर्र आएर पिपलका पातहरू हल्लाएरै छाड्यो। निकै बेर सुस्ताएपछि बढेको दम घट्दै गयो, पसिना पनि ओभायो। जिउमा अलि बल आए जस्तो भइसकेपछि हामी जेनतेन फेरि उकालो चढ्न थाल्यौँ। यति बेला घाम शत्रु हाम्रो शिर छिचोलेर पिठ्यूतिर पुगेको थियो। पछिल्तिरबाटै फेरि उसले किरणका काँडहरू चलाउन थाल्यो। नजिकैका गाउँ पाखा पखेरा चर्को घामको दसाइले अहिले बलिहाल्लान् कि भरे बलिहाल्लान् कि सलाइका काँटी जस्तै थिए। लखतरान भएर सुस्तरी सुस्तरी हामी उकालो उक्लिरह्यौँ। निश्चय नै हामी उकालो थकाइ र गर्मीको औडाले पीडित थियौँ। अब त भोकले पनि। बिहान के खाएका थियौँ र अलिकति चिउरा र आलुको तरकारी न हो। लस्त लस्त पारेको थियो, तर डाँडाको टुप्पामा पुग्ने र यो अपराधी उकालो काट्ने हाम्रो इच्छा पनि बहुतै तीव्र र बलियो थियो। फाट्टफुट्ट एक दुईटा झुप्रा देखिन थाले। हामीले पहिलो घरमै गएर पानी खान माग्यौँ। लिम्बूको घर रहेछ। बिचरा घरवाला दाई बिरामी रहेछन्। त्यस्तो असह्य गर्मीमा पनि पिँढीको गुन्द्रीमा ओढ्ने ओढेर ज्वरोले हँ हँ गर्दै सुतिरहेका थिए। उनले भित्रका मान्छेलाई बोलाएर पानी दिन अराए। एकजना बहिनी अम्खोरामा पानी लिएर निस्किन्। ओहो, पानी पनि के थियो, अमृत थियो, अमृत। बिचरा दाईलाई औलोको ज्वरोले समातेछ। हामी दुखित भएर बाटो लाग्यो। कतै नेपाली जनता, तिनीहरूको दुःख दर्द हेरिरहने, बुझिदिने यो देशमा को होला नि? छ्याम्म बरपिपलको एक जोडी रुखमाथि हाम्रा आँखा परे। चिलको झम्टाइबाट बच्न कुखुराका चिङ्नाहरू माउको पखेटाभित्र लुक्न दगुरे जस्तै हामी पनि सिँयालभित्र छिर्न छिटो छिटो पाइला चाल्न थाल्यौँ। एकजना बुढी आमा ओह्रालो झर्दै हुनुहुन्थ्यो। उहाँले हामीले बोकेको बाजा हो भन्ने थाहा पाउने बित्तिकै लौ न बाबु, मेरो कान पनि पवित्र होस्, एकपल्ट बजाउ न बाबु भन्नुभयो। घामले दामेर उसिनेको आलु जस्तै भतक्क भएको झोकमा निकै नराम्रै जवाफ दिन मन लागेको थियो, तर जतिसुकै गलिएको होस् त्यस्तो वृद्ध र माया लाग्दो अनुहार देखेर त्यस्तो कोमल वचन सुनेर कुन मन झर्किन सक्छ र? माथि चौतारीमा बसेर सुनाउँछौँ, हामीले नम्रतापूर्वक जवाफ दियौँ। निकै ओह्रालो झरिसक्नु भयो कि ती बुढी आमा त्यसरी फर्किनु होला भन्ने हामीलाई आशै थिएन, तर कतैबाट बाबु हो भन्दै बुढी आमा त हामीसँगै उकालो पो लाग्नुभयो। चौतारामा बसेर सरल भूमिका बाँधेर हामीले उहाँलाई गीतहरू सुनायौँ। गीत सुनिसकेपछि बुढी आमाले लामो सास फेरेर भन्नुभयो, कतैबाट नानीहरू पनि मेरो छोराहरू जस्तै विरक्त भएर हिँडेछौ। तिमीहरू जस्तै टुप्लुक्क मेरो छोरो पनि घरमा आइदिए म कति खुसी हुने थिएँ। बुढी आमा रुँदै रुँदै ओह्रालो लाग्नुभयो। मलाई आफ्नै आमा रुँदै रुँदै ओह्रालो लाग्नुभयो जस्तो लाग्यो। हामीले उकालो काट्यौँ। खराङको डोलिएको सर्प जस्तै तेर्सो बाटो, ज्ञानेश्वर नागीको काखै काख र रानीवनको खोकिलाभित्र लुक्दै निस्कँदै बेलुका चैनपुर बजार पुग्दा घाम अस्ताइसकेको थियो। तर घाम अस्ताइसकेपछि पनि निकै बेर रहिरहने सुन्तले उज्यालो हराइसकेको थिएन। चैनपुर बजार काँधमा झोला र गिटार भिरेर प्रवेश गरेको हाम्रो आकस्मिक आगमनलाई छक्क परेर चियाई चियाई हेरिरहेको थियो। कुनै निर्बोध बालिका मुसुक्क हाँस्दा देखिने तम्म मिलेका दुई लस्कर दाँत जस्तै लाग्ने चैनपुर बजारले एक प्रकारले खुसी व्यक्त गरिरहेको थियो। हामीलाई आफ्ना परिचित साथीहरू खोज्न केही समय लाग्यो, तर जब साथीहरूलाई भेटेर बलिया र हार्दिक हात मिलायौँ, हामीलाई चैनपुर बजार भर्खर आइपुगेका हौँ जस्तो लागेन। साथीहरूले हामीलाई तल्लो बजारको चोक छेउ होटलमा लगेर राखे। झमक्क परेर साँझले रातको रूप लिन लागेपछि हामी खाना खान भुइँतलामा झऱ्यौँ। खाना खाइसकेर कोठामा पुग्दा त लौ कस्तो उदेक, कोठाभरि तमातम मान्छे। कोठामा नअटाएर अरू बाहिरको कोठामा पनि मान्छेको जमात। मलाई लाग्छ 60-70 भन्दा कम मान्छे थिएनन्। ए तलाबाट छिरेर सबै एकैपल्ट भात खान पुगेला है, कसैले हुलबाट प्याच्च भनेर हलल्ल हाँसोको तरङ्ग छुट्यो। तल्ला भत्किएला, उताबाट होटलवाला दाई पनि कराउँदै आइपुग्नुभयो। हाँसोले झन् उग्र रूप लियो। होटल घरै एकपल्ट मजाले हाँस्यो। होटलवाला दाई पनि साह्रै मजाको मान्छे, असाध्यै मिलनसार र रसिला। हाम्रा लागि बाटो छाडियो। हामी कोठाको एक छेउमा बस्यौँ। बाफ रे, मान्छेको भिडबाट आउने गर्मीले हामी बाफिएको म कहिल्यै बिर्सन्न। चैनपुरका सचेत र शिक्षित युवासँग साह्रै हार्दिक र सौहार्द कुराकानी भएपछि हामी यस्ता प्रश्नहरूमा पनि आइपुग्यौँ। राल्फा के हो तपाईँहरूको नाम? हामीले सुनेका थियौँ तपाईँहरूले नयाँ विचारको सुरुवात गर्नुभएको छ अरे। त्यो विचारको नाउँ पनि राल्फा हो अरे। के यो सत्य हो? सुरु सुरुमा हामीलाई यस्तै लाग्थ्यो। हामी सोच्थ्यौँ हाम्रो विचार नौलो हो र यो हामीबाट सुरु भयो। तर पछि हामीले थाहा पायौँ हामीले सुरु गर्न खोजेको विचार संसारमा हामीभन्दा पहिले सुरु भइसकेको रहेछ। बरु के कुरा सत्य रहेछ भने त्यसबारे हामीलाई एक कदम कम जानकारी रहेछ। हामीले धेरै अध्ययन गर्नुपर्ने रहेछ। अध्ययनमा हामी निकै पछि रहेछौँ। तर त्यो विचार किताबमा घोकिएको परिभाषाले मात्र होइन, व्यवहारबाट प्राप्त गरेका अनुभव र ज्ञानले बढी चाँडो जानिने र लाभदायक हुने हुनाले हामीले देशका घर गाउँमा जानुपर्ने र जनतासँग भिज्नुपर्ने रहेछ। हाम्रो यति जवाफले केही कुरा त बुझाउँथ्यो तर पर्याप्त हुँदैन थियो। विचार र कुराकानीमा चित्त नबुझ्नेहरू लौ यो कुराकानी पछि गर्नु पर्यो, अहिले गीतै सुन्नु पर्यो भनेर हतारो लगाइरहेका थिए। हामीले गिटार समातेर सरल भूमिका बाँधेर पहिलो गीत सुरु गर्यौँ। मैले गाउने गीत पहाडको होइन, हिमालको होइन, होइन होइन, लेकै फुल्ने लाली गुराँसको, आकाशमा धुली हिँड्ने बादलको होइन, मैले गाउने गीत। गीतको भाषाबाट हामी जति हाम्रा हृदयका आवाजहरू व्यक्त गर्न थाल्थ्यौँ, साथीहरू मुखामुख गर्थे। आत्मीयताले छप्प थाकेका हार्दिक आँखाहरूले हामीलाई हेर्न थाल्थे। वर्गीय प्रेमको नरम रेशमी डोरीले हामी सबैलाई आपसमा मिठो बन्धनमा कसिरहेको थियो। आहा, कति सुखद थियो त्यो बन्धन। हामीलाई पहिलोपल्ट श्रोतालाई गीत सुनाइरहेछौँ भन्ने कुरा एक रत्ती लाग्दैन थियो। साँच्चै तागतिलो, साँच्चै आत्मीय हुन्छ बहुसङ्ख्यक कामदार जनताको वर्गीय प्रेम। जुन गीतमा वर्गीय भावना बढी हुन्थे, श्रोता तिनै गीत दोहोऱ्याएर गाउन लाउँथे। श्रोतामध्येका धेरै न्याना मुटुहरूले त दुई तीन पटक सुन्दाखेरि नै कति गीत कण्ठ गरिसकेका हुन्थे। जनताको सुख दुःखका कुरा जनताको भाषामा जनताकै लयमा सुनाउन थाल्यो भने हामीले भन्दा बढी जनताले त्यस्तो रचनालाई माया गर्दा रहेछन् र त्यस्ता रचनालाई हामीले भन्दा बढी जनताले आफ्नो प्रिय वस्तु ठानेर राख्दा रहेछन्। गाउँमा गएर हामीले के थाहा पायौँ भने जनता महान शिक्षक हुन्। तिनीहरू हामीलाई जिन्दगीमा काम लाग्ने अमूल्य कुरा सिकाउँछन्। जनता आत्मीय साथी हुन्। ती जहिले पनि स्नेही भाषामा हाम्रो गल्ती देखाइदिन्छन् र हामीलाई सही बाटो हिँड्न प्रोत्साहित गरिरहन्छन्। जनता साँच्चीकै असल शिष्यहरू हुन्, जसलाई ज्ञान र सुझबुझको असीम भोक र तृष्णा हुन्छ। उनीहरू हरेक राम्रा र उपयोगी कुरा इमान्दारीपूर्वक जान्न, सिक्न, व्यवहारमा लागू गर्न चाहन्छन्। बिदा भएर गए श्रोता। त्यसमध्ये एकजना श्रोतालाई म अहिले पनि सम्झन्छु। उनी हामीले गीत गाइरहेको बेला हल्ला गर्दै आइपुगेका थिए। हन, आज रेडियो नेपालबाट के छाँटका गीत सुन्यो भनेर रेडियो खोल्छु, रेडियो नेपालले अर्कै गीत छाडिरहेछ। के आश्चर्य भयो भनेर फेरि कान थाप्छु, गीत त नेपाली नै आइरहेछ। फेरि खरसाङ लाएर हेर्छु, खरसाङ रेडियोबाट पनि अरू नै के के आइरहेछ। खप्न नसकेर पसल छाडेर ए क्या हो त भन्दै निस्क्यो त ए बाफ्रे, यहाँ त यस्तो पो। गीतमा भुलियो, दोकानमा कोही थिएनन् घाँटे भन्दै ती रमाइला श्रोता हस्याङ र फस्याङ गर्दै हिँडे। साथीहरूले जाने बेला भने भोलि रात्रि हाई स्कुलमा कार्यक्रम दिनुपर्छ। त्यस रात हामी आनन्दले सुत्यौँ, किनकि साथीहरूबाट जुन आत्मीय व्यवहार पाउने भोक हामीलाई थियो त्यो हामीले पाएका थियौँ। ओछ्यानमा पल्टिएर सुत्न आँखा बन्द गर्दा दिउँसो भेटेका ती बिरामी लिम्बू दाईको सम्झना एकनासले मेरो मनमा आइरहेको थियो। उनको हँ हँ आवाज पनि मेरो कानमा प्रतिध्वनित भइरहेको थियो। कतै नेपाली जनता, कतै तिमीहरूको बिजोग। रात्रि स्कुल, तर पढाइ भने बिहान हुन्थ्यो। भोलिपल्ट बिहानै साथीहरू हामीलाई लिन आइपुगे। रामेश र म थुप्रै साथीको समूहले घेरिएर स्कुल पुग्यौँ। सुरुमा त विद्यार्थी मात्र थिए। गीत गाउँदै जाँदा अरू श्रोता थपिँदै गए। कार्यक्रम सकिएपछि हामीले चाल पायौँ, चैनपुरस्थित हाम्रो हार्दिक सौहार्द र गाढा घनिष्ठता गाँसिँदैछ चैनपुरसित। प्यारा राल्फा साथीहरू, तपाईँहरूलाई पाएर हामी ज्यादै खुसी छौँ, ज्यादै गौरवान्वित छौँ। तपाईँहरू पनि चैनपुर निवासी हामी सबैलाई पाएर आफूलाई बलियो, अझ निर्भीक र अझ दृढ बनाउनुहोस्। त्यहाँका एकजना शिक्षकले भनेको म कहिल्यै बिर्सन्न। यही कुरा त हो जो संसारको कुनै पनि कलाकार आफ्ना श्रोताबाट सुन्न चाहन्छ, सधैँ पनि सुन्न चाहन्छ। हामी मान्छेले मान्छेलाई आफ्नो निज स्वार्थ पुरा गर्न ठग्ने, लुट्ने, हत्या गर्ने जुन परिपाटी थियो त्यसको विरोध गरिरहेका थियौँ र त्यसको सट्टा चालिरहेका थियौँ। सबै समान भएर प्रेमले बाँच्न पाउने सुन्दर दिनहरू चाहिरहेका थियौँ। सबै समान भएर बाँच्न पाउन्, ती सबै कुरा विनाश गर्नुपर्थ्यो जसले हामीलाई असमान भएर बाँच्न विवश र बाध्य बनाइरहेका थिए। ती सब खराब कुरा विनाश गर्न ठूलो सङ्गठित शक्ति चाहिन्थ्यो, शोषित, पीडित, दलित र अरू न्यायप्रिय जनताको। हामी चाहन्थ्यौँ हाम्रा श्रोताले यस कामको महत्त्वलाई बुझुन्, यस्ता कामलाई मद्दत गर्न अग्रसर बनुन्, मुक्त पारुन् नेपाली दरिद्र जीवनलाई। भोलिपल्ट हामीले त्यहाँको हाई स्कुलमा पनि कार्यक्रम दियौँ। श्रोताको सङ्ख्यामा विद्यार्थी जति नै अभिभावक पनि थिए। कार्यक्रम साह्रै गम्भीर रूपमा बगेर गयो। कार्यक्रम सिद्धिएपछि थुप्रै संरक्षक अभिभावकले आएर हामीलाई खुब प्रोत्साहित गरे। खासमा उनीहरू हाम्रा गीतको विषयवस्तु र भूमिकामा व्यक्त गरिने स्थानीय प्रसङ्गको खुब तारिफ गरिरहेका थिए। त्यति बेरै मैले सोचेको थिएँ, आहा, हामीले हाम्रा बहुसङ्ख्यक जनताको भावना छर्लङ्ग बुझेर ती गहन ज्ञानले भरिएको सच्चाइलाई उच्चस्तरीय श्रृङ्गारले सजाएर नदीको वेग जस्तो सरल र प्रभावपूर्ण शैलीमा जनगीतहरू रच्न पाए झन् कति स्नेह गर्थे होलान् जनताले ती रचनालाई। मलाई अहिले पनि याद छ, धेरै श्रोता मुस्कुराउँदै हाम्रो नजिक आउँथे, नम्र र आदरपूर्वक ढङ्गले बोल्थे अनि आफ्नो सौम्य व्यवहारले यो देखाउन चाहन्थे कि हामी पनि छौँ। वास्तवमा उनीहरू हामीसँगै थिए। कोही मान्छे पनि थिए जहाँ त्यहाँ जो आफ्नो कुकर्मको भण्डाफोर भएकामा हामीसँग ईर्ष्या गर्थे। लाठी लाएर खेद देऊ न मोरा दमाईहरूलाई भनेर तिनीहरू मान्छेलाई उचाल्ने र उल्क्याउने गर्थे। तर जनताको पनि आफ्नै विवेक र निर्णय हुन्छ। उल्क्याउन खोजिएका मान्छेहरू आएर हामीलाई बिस्तारै सुनाउँथे, फलाना फलानाले तपाईँहरूलाई दागा धरेको छ, अलि होस गर्नुहोस् है।
हामीलाई राम्रै थाहा थियो, न्याय र अन्याय, सत्य र असत्यको द्वन्द्वमा त्यस्ता कुरूप प्रतिक्रियाहरू देखा पर्छन् नै। यो कुनै अनौठो कुरा थिएन। तर हामी ती विशाल र बलिया जनसमूहसित एकताबद्ध हुँदै थियौँ, जो हामीलाई साँच्चै माया गर्थे, जो हामीबाट सहयोग लिन र हामीलाई सहयोग दिन सधैँ तत्पर रहन्थे, जो हामीलाई नयाँ नयाँ ठाउँमा लान र कार्यक्रम प्रस्तुत गराउनका साथै नयाँ नयाँ श्रोतासँग परिचय गराउन सधैँ उत्सुक र तयार रहन्थे। हामीलाई थाहा थियो, शत्रुहरूदेखि डराएर सधैँ चुप लागेर बस्यौँ भने उनीहरू अझ बलिया हुँदै जान्छन् र हामीलाई लामो समयसम्म दमन गरेर राख्न सक्छन्। निडर भई हामीले शत्रुहरूको अपराध कुकर्म भण्डाफोर गर्दै गयौँ। तिनीहरूको बानी व्यवहार र कामबारे जनतालाई छर्लङ्ग पार्दै गयौँ भने हामी चाँडै एकजुट हुन सक्छौँ र शत्रुहरूलाई पनि चाँडै पराजित गर्न सक्छौँ। चैनपुरका साथीहरू साह्रै मिलनसार र सरल थिए। उनीहरूसँग कुनै पनि अप्ठ्यारो दुःख लुकाउन हामीलाई मन लाग्दैन थियो। 3-4 दिनपछि भोजपुर फर्कने हाम्रो योजनाले डाँडो काट्यो। साँझ कोठामा सधैँ गीत सुन्नेको भिड लाग्थ्यो। चैनपुर पुगेको तेस्रो दिनको साँझ पनि त्यस्तै भिड होटलको कोठामा जम्मा हुन थाल्यो। मान्छे एकपछि अर्को गर्दै थपिँदै जान थाले। लौ लौ, तल झर्नु पर्यो सबै। दुई तिनजना मान्छे आएर कोठामा भएका सबै मानिसलाई तल झार्न थाले। हामी झिल्ल पऱ्यौँ। यत्रो मानिसको चाहना र उत्सुकतामाथि तातो पानी खन्याउने यो कस्तो चाला हो? हामीलाई साह्रै नमजा लाग्न थाल्यो। लौ लौ, गायकज्यूहरू पनि तलै झर्नु होला। हामी सोझा गाईका बाछा जस्तै अकमक्क परेर चुपचाप तलतिर झर्न लाग्यौँ। ल, बाजा चाहिँ किन माथि नि? तिनीहरू आफैले बाजा तपक्क टिपेर तलतिर ओर्ले। ए बाबारे, होटल अगाडिको चोकमा त दुई तिनवटा मैनतोल छलमल्ल, पिँढी पिँढीमा बेन्चहरू तयार र चोक भरिएर बराम मान्छे। चैनपुर तल्लो बजारका झाँगरिला फुर्तिला मान्छेहरूले हामीलाई थाहै नदिई खुल्ला कार्यक्रम आयोजना गरिसकेका रहेछन्। अनगिन्ती मसिना भाइ बहिनी, युवक, अधवैँसे व्यापारी र अलि पर महिलाको हुल। हामी सबै तीन छक परेर गीत गाउने मनस्थिति तयार पार्यौँ। पिँढीको मञ्चमा उभिएर हामीले 3 घन्टाभन्दा लामो गीती कार्यक्रम दियौँ। होटलकी भाउजूले कार्यक्रमपछि साह्रै माया गरेर सोधी सोधी थपी थपी भात खुवाउनु भयो। होटल निकै गुल्जार भएको थियो। चैनपुर बजार वर्ष दिनको धुलो मैलो झारेर सफा र सुकिलो हुँदै थियो। कमेरोको मिठो बास्ना हावामा छरेर चैनपुर मगमगाइरहेको थियो। वरिपरि गाउँहरूका झुप्रा झुप्रीहरू पनि सिँगारिएकी ग्रामीण बाला झैँ चिटिक्क परेका देखिन्थे। यस्तो बेला चैनपुरका बुढाबुढी बाआमाहरू हामीलाई हेर्दै भन्थे, कतैबाट कता कता परदेश गएका छोराछोरी त सबै घर फिर्छन्। यी दुईटा केटा चाहिँ यत्रो चाडबाडको बेला घर छाडेर हाम्रा घर दैलोतिर आए। यिनीहरूका पनि बाबुआमा होलान्, कति सम्झँदा होलान्, कतैबाट। धारामा पानी भर्ने चेलीबेटीहरू हाम्रा विषयमा यसरी कुराकानी गर्थे। पक्कै पनि यिनीहरू बैरागिएर हिँडेका हुन् माइली, नत्र यत्रो दसैँको मुखमा सितारा बजाएर किन चार चौरस डुल्नु पर्थ्यो। विभिन्न खाले मान्छे आफ्नै ढङ्गबाट हाम्रो बारे चर्चा परिचर्चा गरिरहेका थिए। साथीहरू हाम्रा बारे गरिएका यस्ता अनेक अभिव्यक्तिलाई टिपेर हामीलाई सुनाउँथे। गीत के गाउँछन्, गोली छाड्छन् गोली। हिजो गरिब मार्यो घुस खाने पापीले भन्दा न्यायाधीशजी जुरुक्क उठेर हिँडे कि हिँडेनन्, लागेन त गोली। हन हाम्रा बासु केदार मात्र यस्ता कुरा गर्छन् भनेको त कता कताका केटाहरू पनि आएर तिनीहरूले भने जस्तै गीत गाउँछन्। लामै रहेछ तिनीहरूको लहरा। यही माइला, पर्सि फुलपातीको दिन ती गीत गाउने दुईटा केटाहरूलाई बोलाएर ले है, एक छाक खुवाएर पठाउनै पर्यो। मनले साह्रै मानेन। आहा चैनपुर, तिमीहरूको यो स्नेह, यो प्रेम, यो आत्मीयतालाई हामी जीवनभर कसरी बिर्सन सकौँला र? कहिले यो टोल कहिले ऊ टोलको निम्तामा हाम्रो कार्यक्रम हरेक साँझ जस्तो हुन थाल्यो। बिहान दिउँसो थुप्रै साथी आउँथे र गीत सिक्न प्रयत्न गर्थे। यसै क्रममा मैले अनुभव गरेँ, ती कलाकारहरू जो आफ्नो कलालाई लोकप्रिय र जनताको हित अनुकूल बनाउन चाहन्छन्, तिनीहरूले आफ्नो जीवनलाई पनि लोकप्रिय बनाउने, जनताको सेवामा लगाइराख्ने तत्परता अविरल रूपले देखाइरहनुपर्छ। ती कलाकारहरू जो आफ्नो कलालाई सबैभन्दा राम्ररी प्रस्तुत गर्न चाहन्छन्, तिनीहरूले आफ्नो जीवनलाई पनि उच्च र महान विचारले सजाउनुपर्छ र अनुशासित भएर जनताको माझमा घुलमिल हुन सधैँ सजग रहनुपर्छ। निश्चय नै जब हामी हाम्रा कलाकृतिहरू जनता समक्ष प्रस्तुत गर्छौँ, तब त्यो सत्य छ कि छैन, सुन्दर छ कि छैन, व्यावहारिक छ कि छैन भनेर जनताले सबैभन्दा पहिले कलाकारकै जीवन र व्यवहारबाट जाँच परख गर्ने गर्छन्। उनीहरूले कला, विचार, जीवनको सुन्दर मेल देखे भने त्यसलाई खुब इज्जत गर्छन्, खुब सराहना गर्छन्, तर अनमेल देखे भने तिनीहरूलाई विश्वास गर्दैनन्। ती कलाकृति र स्वयं ती कलाकार पनि स्वत प्रभावहीन भएर जान्छन्। एक दिन बेलुकी हामी रामेशको नाता पर्ने निनी कहाँ खाना खान गएका थियौँ। माइतीहरूले बिर्सिएर एक प्रकारले टाढा भएकी, लोग्नेले अर्कै बिहा गरेर एक्लै परेकी, आम्दानीको स्रोत नगन्य घरबारी मात्र हुँदा निर्धन भएकी, दुई तिनजना नाबालक छोराछोरी र एकजना बुढा ससुरालाई पाल्नुपर्ने उत्तरदायित्वले समयभन्दा धेरै अगाडि बुढी भएकी ती निनीको कथा सविस्तार सुन्ने हो भने दुःखै दुःख, पीडै पीडा र यातनै यातनाले भरिएको थियो। उहाँ हामीलाई माइती सम्झेर आफ्ना दुःखका कुरा एकनासले सुनाइरहनु भएको थियो।
सायद चाहनुहुन्थ्यो हामी उहाँको दुःख सुनेर शब्दले मात्रै भए पनि केही सहारा दिउँ, अथवा उहाँ हामी समक्ष मनभित्रको गरुङ्गो पहाड जस्तो दुःखलाई व्यक्त गरेर आफ्नो मनलाई अलिकति भए पनि हलुको पार्न चाहनुहुन्थ्यो। निनीले आफ्नो मनभित्र पत्रै पत्र परेर बसेको रामकहानी भन्दै रुँदै भात पस्किँदै गरेको म कहिल्यै बिर्सिन्न। यस्तै असहाय र दुःखी स्वास्नी मान्छेलाई भेट्दा नै म आफ्नी आमालाई सम्झन्छु र तिनका निर्धा छोराछोरी मलाई साँच्चै आफ्ना भाइ बहिनी जस्ता लाग्छन्। निनीले जब म जस्ती दुखी निनी, रामेशले फुफूलाई निनी भनेर सम्बोधन गर्थ्यो, म जस्ती दुखी निनीलाई पनि गीत सुनाउन बाबा भन्नुभयो। हामीले नाइ भन्न सकेनौँ। हाम्रा गीतहरू सुनेर उहाँलाई केही क्षण भए पनि सुख भयो। त्यो हाम्रा लागि सौभाग्य थियो। हामी चाहन्थ्यौँ हेला गरिएका, बेवास्ता गरिएका र शोषण उत्पीडनमा परेका प्रत्येक दुखी असहायले हाम्रा गीत सुनेर अन्याय र अत्याचार विरुद्ध प्रतिरोध गर्न केही बल पाउन्। हामी होटलमा गिटार लिन गयौँ। गिटार लिएर फर्क्यौँ अनि घरभित्र पसेर निनी र उहाँका नाबालक नानीहरूलाई गीत सुनाउन थाल्यौँ। एउटा मात्र गीत के गाएका थियौँ, ओहिरिन थाले है मान्छे। हेर्दा हेर्दै त्यो हुल बढ्दै गयो। कि त हामीले बाहिरै निस्केर गाउनु पर्थ्यो कि गीत गाउनै बन्द गर्नु पर्थ्यो। गीत त हो, जहाँ बसेर सुने पनि भइहाल्छ नि। प्रिय पाठकहरू, तपाईँहरू पनि यस्तै सोच्नुहोला, तर होइन। श्रोतालाई गीत गाउनेको अनुहार र गीत गाइरहँदाको हावभाव हेर्न झन् बढी मन लागेको हुन्छ। बाहिर आइदिनु भए हुन्थ्यो, थुप्रै मानिस तपाईँहरूको गीत सुन्न चाहन्छन्। बाहिरबाट यस्तै अनुरोध एकनासले हामीमाथि बर्सिन थाले। आखिरमा हामी बाजा लिएर निस्क्यौँ। छक्क पर्नु, यहाँ पनि तल्लो बजारमा जस्तै झकमक्क मैन्टोल बलिरहेका थिए। गीत गाउने र गीत सुन्ने ठाउँको तर्जुमा बडो राम्रो ढङ्गले मिलाइसकिएको थियो। आज गीत गाउने भनेर अगाडि नै मिलाएको योजना जस्तै, तर हामीलाई राम्रै थाहा थियो त्यो तर्जुमा पहिले नै सोचेर गरिएको थिएन। श्रोताको गीत सुन्ने उत्सुकता, उनीहरूको सक्रियता अनि हामीप्रति उनीहरूको विश्वासले यी सबै कुरा यति चाँडै यसरी मिलाउन सकियो। त्यो रात हामीले अल्गा ड्रमहरू मिलाएर बनाएको मञ्चमा उभिएर सडक र आँगनमा बसेका थुप्रै मान्छेलाई गीत सुनायौँ। उकाली खुइ खुइ म आउला रुई रुई चाराना पैसामा, बहिनी हाम्रो जीवन कमल कोपिला, खान नि पाइन लाउन नि पाइन अल्लारे बैसमा, बहिनी हाम्रो जीवन कमल कोपिला। सानोमा म पाठशालामा पढ्न एउटा ठुलो सल्लाहगारी काटेर जान्थेँ। त्यो सल्लाहगारी त्यति हल्लिए चलमलाए जस्तो लाग्दैन थियो, तर त्यहाँबाट बग्ने हावा कोसी सुसाइरहे जस्तो लाग्थ्यो। ती श्रोता ठिक त्यस्तै लागे मलाई। ती मौन थिए, शान्त र गम्भीर थिए। जब गीत रुन्थ्यो ती पनि रुन थाल्थे। जब गीतले क्रूरता विरुद्ध आक्रोश व्यक्त गर्न थाल्थ्यो ती पनि रातो पिरो अनुहार लाएर आक्रोशिन्थे। जब गीत आशा, जोस र उत्साह व्यक्त गर्न थाल्थ्यो ती पनि जोसिन्थे, उत्साहित हुन्थे। हामीले राति निकै बेरसम्म गीत गाइरह्यौँ। आदरणीय पाठकहरू, जनताको माझमा गएर उनीहरूको पेटी र मजेरी, आँगन र दलान, बाटो र चौतारी, खर्क र मेलापातमा बसेर गाइएको गीतको स्वाद अर्कै हुन्छ। कला सिर्जना भनेको आफूलाई भन्न मन लागेको कुरा सुन्दर तरिकाले अभिव्यक्त गर्नु हो। अभिव्यक्त गरिएको त्यही कुरा समाजमा प्रशंसनीय हुन्छ, जसले जिन्दगीको महत्तालाई बढाउँछ। जिन्दगीको महत्ता बढाउने कुरा केही सीमित मान्छेमा मात्र हुँदैन, अपार जनसमुदायमा हुन्छ। हामी ती नै अपार जनसमुदायका भावना र अनुभव बटुल्दै कला सिर्जना चाहन्छौँ। हामी त्यो बेला खास गरेर जनताको जीवनका विभिन्न पक्षमाथि गीत लेख्न प्रयत्न गर्थ्यौँ। हाम्रो विचारमा गीत केटाकेटी, बुढाबुढी र जवान सबैका लागि हुनुपर्छ भन्ने लाग्थ्यो। हाम्रा गीतहरू सुनेपछि गीत गाउने गीताङ्गे भएर छोराछोरीले जीवन बर्बाद गर्लान् भनेर तर्सने केही अभिभावकहरू भन्थे, नानी तिमीहरूकै जस्तो स्वभावका गीतहरू गाए त हामी पनि केही भन्ने थिएनौँ हाम्रा छोराछोरीलाई। यिनीहरू त सुन्दै लाज मर्नु हुने खालका गीत गाउँछन्। हामीलाई लाग्थ्यो यस दुनियाँमा योभन्दा ठुलो प्रशंसा र सम्मान केही पनि छैन हाम्रा निम्ति। यति बेला म रेडियो नेपाललाई सम्झन्थेँ, त्यहाँबाट बज्ने थुप्रै गीतलाई सम्झन्थेँ। केही मुठीभर मान्छेको मनोरञ्जनका निम्ति बनाइएका बैंसका छाडा गीतहरूले, सिलपट भावुकताका उडनठेउला गीतहरूले, झुटो प्रशंसाका ढोङ्गी प्रलापहरूले ती दुखी, भोका, नाङ्गा र असुरक्षित जनतालाई के आनन्द दिन सक्थे? विशाल जनसमुदाय त आफूहरूले बाँचिरहेको जिन्दगीको यथार्थ चित्रण भएका, आफ्नो सडे गलेको जिन्दगीलाई शोषणबाट मुक्त पारेर असल रूपमा बदल्न बाटो देखाएका गीतहरू सुन्न चाहन्थ्यो। राति सुत्नु अघि थुप्रै साथी भेला भएर गीत गाउनु हाम्रो दैनिक नियम जस्तै भइसकेको थियो। वास्तवमा हामी गीत सुनाउँदै मात्र हिँडिरहेका थिएनौँ, गीत बाँड्दै पनि हिँडिरहेका थियौँ। हामी चाहन्थ्यौँ हाम्रा गीतहरू साथीहरू, ससाना भाइबहिनी जनताले सिकुन् र आफ्नै गीत सम्झेर गाउन्। हाम्रा गीतहरू बहुसङ्ख्यक जनतालाई शोषणबाट मुक्त हुन बल मिलोस् भनेर बनाइएका थिए। त्यसैले ती गीतहरू जनतामा पुग्नु आवश्यक थियो। अर्को महत्त्वपूर्ण कुरा के थियो भने आफूभन्दा प्रतिभाशाली र ओजस्वी प्रतिभा पत्ता लगाएर तिनीहरूबाट हामीले काम गरिरहेको क्षेत्रलाई अझ बलियो र प्रतिष्ठित बनाउन चाहन्थ्यौँ। एक बिहान तीनजना ससाना चरीहरू जस्ता रामेशका भान्जीहरू रामेशलाई भेट्न आए।
रामेशकी ठुली दिदीलाई चैनपुरमा दिइएको थियो। रामेश दिदीलाई असाध्यै आदर र स्नेह गर्थ्यो। दिदीको सम्झनामा एकनाससँग कुरा गरिरहन्थ्यो। मञ्जुल, मेरो ठुल दिदी त्यस्तो समाजभित्र त्यस्तो वातावरण पनि एकजना कुशल महिला कलाकार हुनुहुन्थ्यो। उहाँ बहुमुखी प्रतिभाशाली कलाकार हुनुहुन्थ्यो। राग रागिनीको राम्रो जानकारी राख्ने राम्रो सितारवादिका हुनुहुन्थ्यो। गलैँचा बुन्न, धागोको कारिगरीले राम्रा राम्रा चित्र बनाउनुका साथै गीतहरू गाउन उहाँ सिपालु हुनुहुन्थ्यो। चरित्र र अनुशासनमा उच्च र दृढ हुनुहुन्थ्यो। म यसरी कलाकार हुनुमा उहाँको शिक्षा दीक्षाको ठूलो प्रभाव छ। बहुतै दुखी भएर ऊ कता कता हराएर भन्थ्यो, आज यहाँ ठुल दिदी हुनुभएको भए उहाँ कति खुसी हुनुहुन्थ्यो होला। रामेशका गहभरि आँसु हुन्थे। तीनजना छोरी र एउटा छोरो समाजलाई चिनो छाडेर ठुल दिदी सबैबाट सदाका निम्ति बिदा भइसक्नु भएको थियो। साँझ गिटार बोकेर गीत टेप गरिदिन हामी भान्जीको घरतिर लाग्यौँ। चैनपुरका हाम्रा गीत प्रेमी जनता पनि मैनतोल हातमा बोकेर फेरि हाम्रो पछि लागे। भान्जीकै घरको पेटीमा उभिएर गीत नगाई हामीले धरै पाएनौँ। हामीले गाउने गीत न्याय नपाएर झ्यालखानामा सडिरहेका निर्दोषहरूको, सुरक्षा नपाएर लुटिएका बलात्कार गरिएका अधनाहरूको, थिही र शीतमा अख्रिएर मरेका टुराहरूको, बस्नलाई एउटा घर पाए पनि हुन्थ्यो, बाँच्नलाई आफ्नो देश पाए पनि हुन्थ्यो भनेर कराइरहने सुकुम्बासीहरूको, प्रवासीहरूको। श्रोताको चर्को अनुरोधमा हामीले त्यस दिन बढी गीत गाएका थियौँ, जो विषयवस्तुले त राम्रा थिए तर लोकलयमा बनाएका गीतहरू जस्ता चखिला थिएनन्। तर हाम्रा गीतहरू सुन्ने सज्जन श्रोतागण धेरै जोडी आँखाले भन्थे, जिन्दगीका गम्भीर गीतहरू गाउन त अझै बाँकी नै छ तिमीहरूले। ए जिन्दगीको महत्ता बुझेकाहरू, ए जनताको जितमा विश्वास गर्नेहरू, जाओ सिकाओ हामीलाई आफूले जानेका बुझेका कुरा र हामीलाई देश र जनताको सेवा गर्ने मौका देऊ। हामीलाई तिमीहरूबाट असल कुरा सिक्न लाज होइन, खुसी लाग्छ। हामीलाई कृतज्ञ हुने अवसर देऊ। दिनौँ थपिने नयाँ र पुराना श्रोतालाई हामी गीत मात्र सुनाउँदैनथ्यौँ, उनीहरूसँग हामी सौहार्द र हार्दिक रूपले कुराकानी पनि गर्ने गर्थ्यौँ। उनीहरूले हाम्रा गीतहरू बुझे कि बुझेनन्, उनीहरूलाई हाम्रा सङ्गीतहरू मन परे कि परेनन्, त्यो कुरो पनि जान्न हामीलाई असाध्यै चौचौ लाग्थ्यो। जुन कुरा उनीहरू बुझ्दैनथे त्यसलाई सरल तरिकाले भन्न र जुन सङ्गीत उनीहरू मन पराउँदैनथे त्यसलाई राम्रो संवेदनशील र सशक्त बनाउन हामी प्रयत्नशील रहन्थ्यौँ। यस्तो काममा हामीलाई खुब आनन्द आउँथ्यो। आदरणीय पाठकहरू, यहाँहरू समक्ष त्यस बेलाको चैनपुर बजारको साधारण स्थितिको चिनारी राख्ने अनुमति मागौँ कि? चैनपुर बजार दुई फ्याकमा विभाजित थियो, एउटा माथिल्लो बजार, अर्को तल्लो बजार। माथिल्लो बजारमा बडे बडे साहु महाजन बस्थे भने तल्लो बजारमा मझौला खाले र अत्यधिक मात्रामा श्रमिक जनता बस्थे। साहु महाजनहरू स्वभावैले धन सम्पत्तिको आडमा तल्लो बजारका मानिसलाई मुठीमा राखेर आफ्नो इसारामा चलाउन खोज्थे, तर तल्लो बजारका मानिस स्वाभिमानी थिए। उनीहरू पैसामा आफ्नो आत्मा र स्वाभिमान बेच्न चाहँदैनथे। मेहनतको कमाई खाने भएकाले साहसी र जुझारू पनि थिए। राजनीतिक दृष्टिकोण राख्ने मान्छेहरू माथिल्लो बजारलाई काङ्ग्रेस र तल्लो बजारलाई कम्युनिस्ट भन्ने गर्थे। जे होस्, दुईटा बजारको द्वन्द्व निकै पुरानो रहेछ चैनपुरमा। अरे बाफरे, हामीले त्यहाँनिर जनपक्षीय गीत गाउन सुरु मात्र के गरेका थियौँ, तल्लो बजारेले हामीलाई यसरी च्यापे कि के बयान गर्नु। उनीहरूको मनको कुरा भनिदिने स्पिकर जस्ता पो भयौँ हामी त। उनीहरू जति सक्दो चाँडो हामीलाई चैनपुरका जनतामा स्थापित गर्न अन्य कार्यक्रम र भेलाको आयोजनामा तल्लीन हुन्थे। माथिल्लो बजारेहरू प्रतिपक्षमा त्यसरी नै हामीलाई विस्थापित गर्न र त्यस्ता कार्यक्रमबारे नराम्रो अफवाह फैलाउन तल्लीन हुन्थे। कुकुर लाएर लगाड्ने साई दुवाहरूलाई साँच्चै टोक्ने, लुस्ने र झम्टिने कुकुरहरूको खोजीमा थिए तिनीहरू। माथिल्लो बजारका धेरै आमा दिदीबहिनी हाम्रो पक्षमा भएको थाहा पायौँ। आँगनमा तन्न राडी र गलैँचा ओछ्याएर झलमल्ल मैन्तोल बालेर हाम्रो विरोध गर्नेहरूकै सामुन्ने उहाँहरूले हाम्रो भव्य कार्यक्रम गर्नुभयो। आफूले मात्र हाम्रो गीतहरू सुन्नु भएन, अरू धेरैलाई सुन्न प्रेरित पनि गर्नुभयो। चैनपुर माथिल्लो बजारमा सेठ साहुहरूले हाम्रो खेदो त निकै गर्थे, तर उनीहरूकै कोखबाट जन्मेका कतिपय छोराछोरी सत्य र न्यायको बाटोलाई हृदयको गहिराईबाट मन पराउँथे। उनीहरूमध्ये कति त हाम्रो कार्यक्रमको आयोजक र हाम्रा गीत तथा भूमिकाका राम्रा व्याख्याता थिए। आहा, हिलोमा फुलेका सुन्दर कमलका फुलहरू। जे होस्, अन्तर्विरोधहरू चर्कँदै गएका थिए। बहुसङ्ख्यक जनतालाई दबाउन र शोषण गर्न पल्केकाहरू हाम्रो विरोधमा जनमत तयार गर्ने अभियानमा लागेका थिए। जनता पक्षधर बने जनतामा हाम्रो बलियो आधार तयार पार्न एकनासले जुटिरहेका थिए। काम गर्न थालेपछि शत्रुहरू पनि बढ्दै जान्छन्, मित्रहरू पनि बढ्दै जान्छन्, तर काम गरेको आनन्द त्यति बेर आउँछ जब हामी शत्रुहरूसँग निरन्तर जुझ्दै अघि बढ्न प्रयत्नशील भइरहेका हुन्छौँ। दसैँ दैलोमा आइसकेको थियो। बुढाबुढी बाआमाहरू हामीलाई तिखलाग्दो गरी हेर्दै बारम्बार भन्नुहुन्थ्यो, टाढा टाढा परदेशबाट सबैका छोराछोरी घर फर्कन्छन्, तिमीहरूका बाबुआमाले पनि तिमीहरूको बाटो हेरेर बसिरहेका होलान्, फर्क, घरमा फर्क। मैले आफ्नी आमालाई सम्झेँ, आमालाई घात लगेको चितामा बालेको सम्झेँ। मैले मनमा नै भने, हो, म हिँडेको छु, स्नेहकै निम्ति हिँडेको छु, आमाको जस्तै पवित्र स्नेहका निम्ति हिँडेको छु।
यस्तै स्नेहका प्रवाहहरू देशैभरि प्रवाहित गर्न म र मेरो साथी घाँटी सुकाएर हिँडिरहेका छौँ। ठुलो उथलपुथल, ठुलो कोलाहलभित्र मेरो मन चिच्याएर कराइरहेको हुन्थ्यो। तर ती वृद्ध वृद्धा बाआमाको निश्चल सङ्लो स्नेहको समुद्रले मेरो मौन अनुहारको भयङ्कर कोलाहलको आँधीलाई अझ हुनहुनाउने प्रेरणा दिन्थ्यो। तल्लो बजारको उही होटल अगाडिको पेटीमा एउटा कार्यक्रम फेरि आयोजना भयो। आहा, कार्यक्रम सिद्धिएपछि पचासौँ मसिना भाइ बहिनी आफ्नै दाइ जस्तो गरी हाम्रा हातभरि झुन्डिए। मलाई लाग्यो हामी धागो हौँ र यी केटाकेटी सुन्दर र पवित्र फुलहरू। ए चैनपुर, कति राम्रो माला गाँस्यौ नि आज तिमीले। साथीहरूलाई उनीहरूका आमा बाले नाना भाँतीले सम्झाइरहेका थिए। ए माइला, नजान, हेर यस्तो मध्य दशैंमा कहाँ हिँड्न लागिस् नि? जान आँटिस्, नजा भनेको मान्ने होइनस्, तर पछि दशैंमा यस्तो दुःख पाइयो उस्तो दुःख पाइयो भनेर हामीलाई नसुना है। तर चले साथीहरू हामीसँग घङ्गाहरूको लौरो र झोला बोकेर। दशैं त सालै पछि आइरहन्छ, तर मञ्जुल दाई र रामेश दाई सालै पछि कहाँ आइरहन्छन् र उनीहरूसँग हिँड्न पाउनु, उनीहरूको भनाइ थियो। कहाँ हिँडेका बाबुहरू? पाटा र बुट्यानहरूले सोध्थे। तेह्रथुमतिर। लौ रमाइलो पार्ने भयो तेह्रथुम, ल ल ठिक छ। हामीसँग हिँडेका बासु, महेश, केदार र धर्मेन्द्र मुसु मुसु हाँस्थे। उनीहरूको हँसाइले भन्थ्यो, त्यही रमाइलामा सहभागी बन्न त दसैँको मासु भात छाडेर हिँड्यौँ। बासुको घङ्गाहरूको लौरोले भन्थ्यो, रमाइलो मात्र होइन, यिनीहरूलाई कसैले छोयो चलायो भने सोझ्याउन पनि हिँडेको। सती भएका बुट्यानले छपक्क थाकेको रातमाटे ओह्रालोमा हामी जिउ फालेर झरिरहेका थियौँ। बासु अरुणको भेगतिर गाइने हाकपारे भाका एकनासले गाइरहेको थियो। आ एकादशी बजारैमा आ। पिलुवा खोला एकनासले बगिरहेको थियो किनार छेउ। सिमलको अग्लो रुखमुनिको छायामा हामीले झोला बिसायौँ। रामेश र बासु गीत गाउँदै गाउँदै खोलातिर लागे पानी खान। महेश र म साँगुमाथि बसेर उनीहरूलाई हेरिरहेका थियौँ। अब हामीले एउटा ठुलो उकालो उक्लनु पर्थ्यो माथि पुग्न। सुस्त सुस्त हामी उकालो लाग्यो। घाम ढल्कँदै ढल्कँदै गइरहेको थियो। हावा बिस्तारै बिस्तारै लागिरहेको थियो। खेतालाहरू झुन्ड झुन्ड भएर खेतमा काम गरिरहेका थिए। मलाई लाग्यो कहीँ यतै बसु र तिनीहरूलाई सबैलाई गीत सुनाऊ, तर उकालो निकै थियो र अबेर भइसकेको थियो। हामी छिटो छिटो हिँड्ने प्रयत्न गरिरहेका थियौँ। बासु आफ्नो बिचत्तै मोटो स्वरमा बेला बेला गाउँथ्यो, हुनुपर्छ चमेली सबैलाई बराबर।